स्वागत छ श्रोता महानुभावहरू सबैजनालाई आजको यस एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी बुलिस एबान्डन बेबी र बियरिस एबान्डन बेबी नामक क्यान्डलस्टिक प्याटर्नको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम बुलिस नामक तपाईँले टर्म सुनेरै थाहा पाउनुभयो, बुलिस भनेको के हो त भन्दा हरियो सङ्केत हो र बियरिस भनेको कस्तो सङ्केत हो? बियरिस भनेको रातो सङ्केत हो। र बुलिस एबान्डन बेबी, एबान्डन भनेको के हो भने छोडेको भन्न खोजेको हो। भनेको छोडेको भन्नाले अगाडिदेखि बढिरहेको मार्केटलाई चाहिँ यहाँ डोजी क्यान्डल बनेर यसरी रातो क्यान्डल बन्छ भने यसलाई हामी बियरिस एबान्डन बेबी भन्छौँ। भने ठ्याक्कै यसको उल्टो अगाडि रातो क्यान्डल बनेर यहाँ डोजी क्यान्डल बन्छ र यहाँ हरियो क्यान्डल बन्छ भने यसलाई बुलिस एबान्डन बेबी भन्ने गर्दछौँ। सर्वप्रथम तपाईँले यी कुराहरू बुझ्नु जरुरी छ अनि यी कुराहरू बुझ्नुभयो भने तपाईँले यो क्यान्डलस्टिक प्याटर्नको बारेमा राम्रोसँग थाहा पाउनुहुनेछ। ल, यहाँ हामी छलफल गर्नेछौँ बियरिस एबान्डन बेबीको बारेमा। बियरिस एबान्डन बेबीको बारेमा एउटा क्यान्डलस्टिक प्याटर्न फर्म भएको छ अनि हामी यसैको बारेमा छलफल गर्नेछौँ। पहिलो दिन कस्तो क्यान्डल बन्छ त साथीहरू भन्दा यहाँनिर हाम्रो लामो हरियो बुलिस क्यान्डल बन्ने गर्दछ र दोस्रो दिन के बन्छ, डोजी क्यान्डल एवं सानो शरीर भएको क्यान्डल बन्ने गर्दछ, जुन चाहिँ ग्याप अपबाट माथि, ग्याप अप भने योभन्दा माथिबाट गएकोलाई हामी भन्ने गर्दछौँ ग्याप अप। र तेस्रो दिन हाम्रो क्यान्डल कस्तो बन्छ, जुन चाहिँ हाम्रो बियरिस क्यान्डल बन्छ र ग्याप डाउन भने योभन्दा तलदेखि फर्म हुनेलाई हामी ग्याप डाउन भन्ने गर्दछौँ। अनि यो ग्याप डाउन भन्ने कुराहरू भएपछि यस्तो क्यान्डलस्टिक प्याटर्नलाई हामी बियरिस एबान्डन बेबी भन्ने गर्दछौँ। यसमा एबान्डन भनेको कुरा बढिरहेको मार्केटलाई यस्तो डोजी क्यान्डल बनेर यसरी छोड्यो नि त होइन, बढिरहेको मार्केट एबान्डन भयो, छोड्यो, अनि त्यस पछाडि यो क्यान्डलस्टिक फर्म भयो। अनि अब यसले के गर्छ त भन्दा बजारमा चाहिँ मानिसहरूको किन्ने दबाब चाहिँ घटिरहेको अथवा रोकिएको देखिन्छ। भनेको यहाँदेखि मान्छेहरूले गुइँ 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 किनेपछि यहाँ रोकियो, त्यस पछाडि बजार घट्न सुरु भयो। अनि त्यस पछाडि यहाँ के हुन्छ भने मान्छेहरूको अब किन्ने दबाब भन्दा बेच्ने दबाब बढी आएको हुन्छ साथीहरू, र बेच्ने दबाब बढी आएपछि यस्तो हुन्छ। र यो क्यान्डलले के इन्डिकेट गर्यो भने ट्रेन्ड रिभर्सल। ट्रेन्ड रिभर्सल भनेको के हो, बढिरहेको बजारमा यस्तो क्यान्डलस्टिक प्याटर्न फर्म भयो भने घट्न सक्छ भन्ने कुरा यसले इन्डिकेट गर्यो। अनि त्यस पछाडि यस्तो प्याटर्नहरू प्रायः जसो रियर चार्ट प्याटर्नमा हुन्छ, त्यही भएर हामीले यहाँ बुलिस एबान्डन बेबी भेटाउँदै भेटाएको छैनौँ। त्यही भएर हामी बुलिस एबान्डन बेबी खोजिरहेका छौँ। यदि बुलिस एबान्डन बेबी भेटियो भने हामी त्यसलाई पनि एक्सप्लेन गर्नेछौँ साथीहरू। म खोज्न सुरु गर्छु। हेर्दै जाउँ, क्यान्डल खोज्दै जाउँ। क्यान्डल भेटियो भने हामीले त्यसलाई टेक्निकल एनालाइसिसको रूपमा हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यस्तो क्यान्डलहरू अब कस्तोमा भनेपछि ट्रेन्ड रिभर्सल भनेको अब घटिरहेको बजारदेखि बढ्न सुरु गरेको क्यान्डलमा, यस्तोमा हाम्रो सपोर्ट जोनहरूमा प्रायः जसो फर्म हुने गर्दछ। यस्तो क्यान्डलहरू होइन, प्रायः जसो सपोर्ट जोनको क्यान्डलहरू। ल, यहाँ के यहाँ फर्म भएको रहेछ। यो फर्म भएको क्यान्डललाई हामी के भन्छौँ त भन्दा बुलिस एबान्डन बेबी भन्ने गर्दछौँ। बुलिस एबान्डन बेबी कस्तो हुन्छ भन्दा पहिलो दिन रातो क्यान्डल फर्म भएको हुन्छ साथीहरू। यहाँ हेर्नुहोस्, यहाँदेखि रातो दिन रातो क्यान्डल फर्म भएको हुन्छ र दोस्रो दिन के भएको हुन्छ, डोजी क्यान्डल फर्म भएको हुन्छ र यो चाहिँ अलि तलतिर ग्याप डाउनदेखि फर्म भएको हुन्छ। र तेस्रो दिन के हुन्छ भने फेरि पनि हरियो क्यान्डल फर्म भएको हुन्छ, जुन चाहिँ ग्याप अप भने योभन्दा माथिदेखि खुलेकोलाई हामी ग्याप अप भएर चाहिँ बन्द भएको भन्ने गर्दछौँ। अनि त्यस पछाडि यसले बजारमा हाम्रो कस्तो असर पार्छ भने बजारमा मानिसहरूले बेच्ने दबाबहरू एक्कासी रोकिएको र बजार माथि जान सक्ने सङ्केत यसले गरिरहेको छ। भनेको यहाँदेखि घटिरहेको बजार यस्तो क्यान्डल फर्म भयो भने बजार माथि जान सक्ने सङ्केत यसले देखाउँछ र नयाँ नयाँ मान्छेहरूको बेच्ने दबाब पनि रोकिरहेको अवस्था यहाँ सिर्जना हुन्छ। र प्रायः जसो ट्रेन्डहरू चाहिँ अब रिभर्सल भने घटिरहेको ट्रेन्ड यहाँदेखि बढ्यो भने यो ट्रेन्ड रिभर्सलको कुरा रह्यो। त्यस पछाडि यो प्याटर्नहरू प्रायः जसो के हुन्छ भने ट्रेन्ड रिभर्सलको कुराहरूमा ट्रेन्ड रिभर्सल भने यहाँदेखि बढिरहेको बजार यहाँदेखि घट्न रोकियो अनि फेरि बढ्न सुरु गर्यो भन्न खोजे मैले। अनि अब घटिरहेको बजार यहाँदेखि बढ्न सुरु गर्यो भन्ने कुरालाई हामी ट्रेन्ड रिभर्सल भन्छौँ। र यस्तो प्याटर्नहरू के हुन्छ त भन्दा एउटा ट्रेन्ड रिभर्सल सँगसँगै माथिको जान सक्ने सम्भावना एकदमै प्रबल हुन्छ। र यी एनालाइसिसहरू के हुन्छ भने 100% ग्यारेन्टीसहित तपाईँलाई रिटर्न दिन सक्दैन। यी एनालाइसिसहरूले तपाईँलाई 100% रिटर्न दिने कुरा पनि हुँदैन होइन।
यी एनालाइसिस गर्दै गर्दा हामीले जति एनालाइसिस गर्छौँ त्यो टेक्निकल पर्सपेक्टिभको आधारमा गरिरहेको एनालाइसिस हो। त्यही भएर यी एनालाइसिस सुन्दा आफ्नो आफ्नो पनि विवेक स्वविवेक प्रयोग गर्नुहोला र काम गर्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनि भिडियोमा कमी कमजोरी रहे ती कुराहरू बताइदिनु होला, म अवश्य पनि सुधार गर्नेछु। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।